आयो भने म त्यो गोलीलाई नै फुटेँ, म यस्तो सोच्छु कि च्याप्प समातेर गोली नै खाएर निल्दिन्छु क्या। एक सङ्कटकालमा गोली खाएर माओवादीले पनि नामै काफी थियो। मैले गफ लगाएको होइन, सङ्कटकालमा सङ्कट घमण्ड गरेको होइन कि सङ्कटकालमा स्पेसल फोर्स भनेपछि माओवादी पनि भाग्थ्यो क्या। ओ my God special force आयो भन्थ्यो क्या माओवादीले पनि। गफ लगाएको चाहिँ होइन। यो आर्मीको स्पेसल फोर्सको कोही छ? आर्मीको कोही छ यहाँ? स्पेसल फोर्स भनेपछि माओवादी पनि पछि हट्थ्यो क्या। आर्मीको special force, oh my god ranger आयो रेन्जर आयो भन्थ्यो। अब फीटमेन त को हो र? फीटमेन झन् को हो र? यस्तो जावा फीटमेन मुला तोर्पे मुला भात मार राइस पिलर तोर्पे, नामै काफी थियो रेन्जरको। फिटमेनलाई सब बडा हावा होइन। रेन्जर भन्ने बित्तिकै स्पेसल फोर्स भन्ने बित्तिकै, किनकि हाम्रो एउटा नेपाली तारा पाक के उस भन्ने सबैभन्दा बढी लडाइँ अजय दललाई लिएर लडाइँ लड्ने के पो हो मेजरको नाम? नेपाली तारा पाएको मेजरको नाम के हो त कसलाई थाहा छ? त्यो नेपाली तारा पाएको मेजरको नाम के शाह भन्ने, के शाह भन्ने त्यसले अजय दल लडा त्यो खारा लडाइँमा सबैभन्दा बढी लडाइँ लडेकै त्यो मेजर हो। खारा लडाइँ लडेको अजय दललाई लिएर लडेको उसले। नवल शाह, नवल शाह नेपाली तारा पाएको नवल शाह एक नम्बरको नेपालको हरामी नवल शाह। उसले अजय दललाई लिएर लड्थ्यो, अजय दल कुमारलाई लिएर लड्थ्यो मान्छे। अबल शाह, नवल शाह भन्ने, नवल शाह, नवल शाह, नवल शाह, नवल शाह नेपाली तारा पाएको उसले लडाइँमा नेपाली तारा त अजय दललाई लिएर लड्थ्यो कि त्यो मान्छे कस्तो हरामी हो। अनि नेपाल आर्मीको सबैभन्दा हरामी मेजर भनेर चिन्छ होला। एकदम ट्यालेन्ट, महाको ट्यालेन्ट, हरामी ट्यालेन्ट। अनि यस्ता फुटेलाई के थाहा, यस्ता लडाइँ भनेको के थाहा, लडाइँ भनेको के, AK-47 भनेको के, M16 भनेको के, कोल कमान्डो भनेको के, गलिल भनेको के, SLR भनेको के, इन्सास भनेको के, स्नाइपर भनेको के, म्याप रिडिङ भनेको के, मुलालाई के थाहा छैन। कालो अक्षर भैँसी बराबर म्याप रिडिङ भनेको थाहा छैन, नर्थिङ लाइन के, स्टिङ लाइन के, FCBC भनेको के, फुला सिभिलले त हो, सिभिललाई के थाहा छ, अनपढ सिभिल। तै हेलो। अनि भगौडे आर्मी भए पनि भाइ रेन्जरमा काम गरेर आएको होइन, भगौडे भएर नि राजीनामा दिएर आएको भाइ। त जस्तो झारपात अनफिट होइन भाइ, फुटे जस्तो मुला अरूको बुढी चोर्ने होइन। हामी भनेको मुला त हल्का मचाएर आएको नेपालमा पनि। त्यस्तो फुटे जस्तो चोर हो र अर्काको बुढी चोर्दै हिँड्ने होइन। स्पेसल फोर्स, स्पेसल फोर्सको हो, तर उसले अजय दललाई लिएर लडाइँ लडेको के राजा, उसले चाहिँ अजय दललाई लिएर लडाइँ परेको। अजय दल भनेको चाहिँ महाको, किनकि खतरा सबैभन्दा बढी लडाइँ लडेको भनेको अजय दल गुल्मा हो के। नवल शाहसँग लडाइँ लड्ने भनेको अजय दल गुल्माले हो। अर्को झप्पट बहादुर मगर भन्ने पनि खतरा लडाएको फेरि। झप्पट बहादुर मगरलाई कसले चिन्छ? नेपाल आर्मीको झट्ट, त्यो पनि लडाइँ धेरै लडाइँ लडेको बुढा हो त्यो बुढा पनि झप्पट बहादुर मगर। त्यस्ता झारपात फीटमेनको गोली त भाइ, त्यसले गोली हान्जेल त त्यसलाई चक्कु छिरेर त्यसको आन्द्रा भुँडी निकालेर पोलेर खाइसक्छु मैले भाइ। सुभाष विष्ट त्यो फुटेलाई गोली हान्न आउनु पर्यो पहिला, पेस्तोल समात्न आउनु पर्यो, पेस्तोलको क्या होइन कारागार रेन्ज थाहा हुनु पर्यो, पिस्तोल हान्ने तरिका कसरी थाहा हुनु पर्यो। झप्पट बहादुर मगर कसले चिन्छ? झप्पट बहादुर मगर कसले चिन्छ यहाँ? खाराको लडाइँमा लड्ने झप्पट बहादुर मगर खतरा हो त्यो पनि। हामी झप्पट बहादुर मगर पनि हरामी केटा, हरामी आर्मी हो। त्यस्तो खतरा खतरा लडाएको हामी भनेको त्यो सीमान्तबाट आएको क्या, फुटे जस्तो चोर। त्यही भएर हामी भनेको आर्मी कानुन, नियम कानुन, दफा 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 पढेर आएको, FCBC दफा पढेर पढेर आएको। त्यो जस्तो अरूको बुढी चोरेर इलिगल भएर अनपढ भएर आएको होइन। त्यो जस्तो होइन होइन भएको कुरा हो नि।
भएको यहाँ आर्मी केटाहरू हामीले भएको कुरा होइन त, हामीले फिल्ड क्राफ्ट पढेको हुन्छ, बर्डर क्राफ्ट पढेको हुन्छ, हतियारको कारागार रेन्ज पढेको हुन्छ, म्याप रिडिङ पढेको हुन्छ होइन। कि सबैभन्दा विश्वमा सबैभन्दा हार्डेस्ट आर्मी भनेको इन्डियन आर्मी, नेपाल आर्मी र ब्रिटिस आर्मी। कुनै पनि देशको आर्मीले सक्दैन क्या। This is my knowledge. गफ लागेको होइन भाइ मुला। तिनवटा देशको आर्मी भनेपछि अरू देशको आर्मी पनि काम छ। तिनवटा देशको आर्मी भने विश्व काम छ। नेपाल आर्मी, इन्डियन आर्मी र ब्रिटिस आर्मी भनेपछि 18 वर्षमा जाहिर खान्छ। त्यस्तो युएस आर्मी भनेको डेन्जर भन्दैन, किनकि त्यो त बुढापाकाले पनि जाहिर खान मिल्ने, अग्निपातले पनि जाहिर खान मिल्छ। US army, Canadian army, France army भनेको अनि रसियन आर्मी भनेको हिँड्दै गएर जाहिर खाने जात हो। तर नेपाल आर्मी भन्नको लागि 18 वर्षदेखि 22 वर्ष, इन्डियन आर्मीमा त्यही छ, ब्रिटिसमा त्यही छ, अरू पनि कुनै पनि विश्व इभन जुनसुकै देशको आर्मीले यो तिनवटा देशको आर्मी लास्ट रेस्पेक्ट गर्छ। यो गफ लागेको होइन मैले। म अर्पण केसी भनेको रेन्जरमा नाम चलेको मान्छे हो। यहीँ मेरो हेर नाम सम्झना कार्की विष्टले, अरू मेरो नाम धेरै चल्छ रेन्जरमा अझै पनि। अर्पण केसी भनेपछि रेन्जरमा अझै पनि अदम्य साहस भनेर नाम चल्छ आर्मीमा। This is my power. त्यस्तो फुटेको नाम, त्यस्तो फुटे जस्तो हो र यार, हामी फुटे जस्तो होइन नि यार, मेरो नामै काफी छ आखिर आर्मीमा। नेपालमा आउनु न दाइ, हजुर आइहाल्छु नि। साँच्चीको भगौडे मेरो उपदान हो नि, मेरो भगौडा होइन नि। म भनेको आर्मीमा प्रत्येकमा ट्रेनिङमा A+ ल्याएर टिचर बसेर आएको मान्छे हो म। मैले ढाँटेको होइन। यहाँ आर्मीको मान्छेहरूलाई सोद्धा हुन्छ कि म मेरो सर्टिफिकेटमा A+ आएको हुन्छ, A+ ल्याएर आर्मीको टिचर बसेर आएको मान्छे म। I'm not like a फुटे, I'm not like a बुढी चोर, I'm not like अर्काको स्टोरमा काम गर्ने। किनकि आर्मी जुनसुकै ठाउँमा गए पनि एक्टिभ हुन्छ। Active is active. I'm still active Fauj, infantry Fauj active. I'm not बन्दोबस्ती। Okay, this is my rule and this is my regulation. King is king, चाहे whatever I want, this is my rules. किनकि फुटे जस्तो अरूको बुढी चोर्दिनँ। आर्मी हो जस्तो केटीलाई प्ल्याट्टै पट्याइदिन्छु। केटी पट्याउनको लागि त मलाई गर्दापछि केटी तुरुन्तै पटिन्छ। I'm not like फुटे तक्लु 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 लाउन आउँदैन। मेरो त हाम्रो त फेसन स्टाइल पनि खतरा हुन्छ। यी फेसन स्टाइल तरुणहरू पटाउनको लागि स्टाइलै खतरा छ। नाच्दाखेरि पनि पावर। होसे दाइको बुढी चोरेको होइन, त्यस्तो होइन, त्यस्तो हो। स्टाइल पनि फरक छ फुटेको भन्दा, हाइट पनि फुटेको भन्दा या, ज्यान पनि फुटेको भन्दा या, पढाइ लेखाइमा पनि फुटेको भन्दा या, हरेक ठाउँमा योग्य। I'm a Canadian citizen, Hong Kong ID, Nepal army, Canadian body builder. फुटे त इलिगल, फुटे त इलिगल, फुटे मुला इलिगल। हाम्रो त अहिले नेपालबाट केटी बेगार ल्यायो भने 80 लाख त केटीले इजी दिन्छ। नर्स भने नर्स पठाएर ल्याउन सकिन्छ। हामीले त नेपालमा अहिले गएर नेपालमा नर्सहरू यस्तो लुकिङ फर मेडिकल कलेजमा गएर, हेलो मैया, I have a Canadian citizen, do you wanna marry with me baby? Yes of course, why not my love, let's go, let's marry baby, त्यस्तो भन्छ केटीहरूले। फुटेला भन्छ, फुटेलाई भन्छ त्यस्तो, इलिगललाई भन्छ, इलिगललाई भन्छ। I have a entire family होइन। फुटेलाई भन्छ त्यस्तो, फुटेलाई कसैले भन्छ, इलिगललाई कसैले भन्छ? दाइ यो जेरी भन्ने को हो रे? छोडिदेऊ सानो, जेरी भन्ने राम्रै मान्छे हो, मेरो साथी हो, फ्रेन्ड लिस्टमा छ, केटी हो भने मेरो साथी पनि छ, अब थाहा छैन अरू चाहिँ। मेरो गुरुबा पनि आउनुभएछ। त्यस्तो हामीलाई त्यस्तो भन्छ, फुटेलाई भन्छ। अब फुटेले मलाई च्यालेन्ज गर्ने, अब यहाँ बसेर एकछिन कुरा गरौँ ल, एकछिन यहाँ बसेर फुटेले मलाई च्यालेन्ज गर्ने भन क्या, फुटेले मलाई च्यालेन्ज गर्ने, फुटेले क्या, फुटेलाई भन्नु पऱ्यो। यो भिडियो रेकर्ड गर्दा फुटेलाई रेकर्ड गर्दा कैदीलाई, ए कैदी आइमा हाइटमा नि हाइट छ, रेकर्ड गर्दा पहिला रेकर्ड गर्दा सबैजना एकजना रेकर्ड गर्दा नानु रेकर्ड गरेर मलाई देऊ त कैदीलाई एउटा च्यालेन्ज चाहिँ, कैदीलाई, कैदीले च्यालेन्ज रेकर्ड गर न, भिडियो रेकर्ड गर ल एउटाले। ल रेडी 1 2 भन त, रेडी 1 2 3 भन त। ओके रेकर्ड गर ल, रेकर्ड गर्ने सबैले रेकर्ड गर यो भिडियो फुटेलाई स्पेसल कैदीलाई। ए लिसन कैदी भयो, लिसन कैदी, I am a royal Canadian body builder. ज्यानमा ज्यान छ, बलमा बल छ, हाइटमा हाइट छ, ह्यान्डसममा ह्यान्डसम छु, आँखामा आँखा झिम्काउन आउँछ भाइ, AK-47 चलाउन आउँछ, एक्स आर्मी रेन्जरको स्पेसल फोर्स आर्मीको टिचर बसेर आएको, नगरकोट शिक्षालयमा धनकुटा हिँडे ब्यारेकमा अनि नुवाकोट चार घरेमा बसेर आएको, त जस्तो अर्काको बुढी ल्याउन। सबैभन्दा मेन थिङ्स भनेको मसँग क्यानाडाको सिटिजन, हङकङको आइडी छ। मैले जुनसुकै केटीलाई बिहे गरेर ल्याए पनि नेपालबाट 80 लाख पैसा आनन्दले कमाउँछु मैले इजी।